हेलो एन्ड नमस्ते, तपाईँहरू सबैलाई हाम्रो युट्युब च्यानल सिकौँ नेपालीमा स्वागत छ। आज हामीले हाम्रो एउटा यस्तो टपिकमा कुरा गर्नेछौँ जुन टपिकको जिज्ञासा चाहिँ हामी म्युजिसियन्सहरूलाई प्राय हुने गर्छ र त्यो चाहिँ के हो भन्दाखेरि एउटा होम रेकर्डिङ स्टुडियोमा चाहिने सामग्री के के हुन् त। सो हामी लिस्ट गर्दै जानेछौँ, तपाईँलाई देखाउनेछु मेरै स्टुडियोमा भएको सामग्रीहरू पनि र वान बाई वान हामी चाहिँ हाम्रो रेकर्डिङ स्टुडियोमा चाहिने सामग्रीहरू के के हुन् भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँलाई पहिलो चाहिने भनेको चाहिँ कम्प्युटर हो। तपाईँको कम्प्युटर नै भएन भने तपाईँले केमा रेकर्डिङ गर्नुहुन्छ अथवा केमा सफ्टवेयरलाई चलाउनुहुन्छ भन्ने कुरा आउँछ। सो एउटा राम्रो कम्प्युटर, चाहे त्यो पिसी होस् या ल्यापटप होस्, चाहे मान्छेहरूले के भन्छ भन्दाखेरि पिसी नै राम्रो, ल्यापटप राम्रो हुँदैन, अथवा कतिले भन्छ ल्यापटप नै राम्रो, पिसी राम्रो हुँदैन भन्छ। त्यस्तो होइन। तपाईँको राम्रो स्पेसिफिकेसनको पिसी छ भने त्यो पनि हुन्छ, राम्रो स्पेसिफिकेसनको ल्यापटप छ भने त्यो पनि हुन्छ। अब कस्तो स्पेसिफिकेसनको ल्यापटप लिँदा राम्रो, पिसी लिँदा राम्रो, त्यतातिर हामी अहिले यो ट्युटोरियलमा जाने छैनौँ। त्यो चाहिँ हाम्रो आउँदो दिनहरूमा हामी हेर्नेछौँ है त। सो फर्स्टली तपाईँलाई एउटा कम्प्युटर चाहिन्छ। एटलिस्ट त्यो कम्प्युटर चाहिँ बेसिकली चाहिँ 8 GB ऱ्यामदेखि 16 GB ऱ्यामसम्म होस्, अनि हार्ड डिस्क स्पेस अलिकति इनफ होस् तपाईँलाई, र i7, i5देखि i7सम्मको रेन्जको CPU होस्, त्यतिले चाहिँ तपाईँलाई पुग्छ। सो दोस्रो कुरा हामीले एकदमै चाहिने भनेको चाहिँ ड। अब ड भनेको चाहिँ के हो भन्दाखेरि डिजिटल अडियो वर्क स्टेसन, अर्थात् एउटा कम्प्युटरमा तपाईँले कुनै सफ्टवेयर बिना रेकर्डिङ गर्न अलिकति अप्ठ्यारो कुरा हो। सो ड भन्ने बित्तिकै बजारमा तपाईँले विभिन्न प्रकारको डहरू पाउनुहुन्छ, जसरी Cubase, Reaper, Studio One, Logic, Mac युजर्सको लागि लजिक होइन, अनि प्रो टुल्स, त्यसरी अन्य तपाईँले थुप्रै पाउन सक्नुहुन्छ। तपाईँले यी मध्ये जुनै भए पनि एउटा एफएल स्टुडियो, जुनै भए पनि एउटालाई चाहिँ तपाईँले समाउनुहोस्। अब यसमा पनि डिबेट छ, कुन चाहिँ राम्रो त, क्युबेस राम्रो कि लजिक राम्रो कि होइन, अनि प्रो टुल्स राम्रो कि फ्रुटी लुप्स राम्रो कि। राम्रो नराम्रो भन्ने कुरा हुँदैन। यो इन्टरनेसनल स्ट्यान्डर्डमा एकदमै हाइली प्रोफेसनल व्यक्तिहरूले बसेर डिजाइन गरेको र धेरै वर्ष अगाडिदेखि चलिआएको सफ्टवेयर्सहरू हो। खालि तपाईँलाई कुन सजिलो लाग्छ। एउटा कुरा तपाईँले के जान्नुहोस् भन्दाखेरि तपाईँले पहिलो जुन सफ्टवेयर चलाउनुहुन्छ त्यो नै तपाईँको लागि दामी हुन्छ, किन भन्दाखेरि तपाईँलाई त्यसमा बानी परिसकेको हुन्छ। अब कतिजनालाई चाहिँ जुन सफ्टवेयरमा बानी परेको हुन्छ उसले के भन्छ, मलाई त यही सफ्टवेयर दामी लाग्छ। सो त्यतातिर नजानुहोस्। तपाईँले जुन सफ्टवेयर लिनुहुन्छ सुरुमा, त्यो लिइसकेपछि त्यसमा तपाईँले काम गर्दै जानु भइसकेपछि अटोमेटिकली तपाईँलाई त्यो सफ्टवेयर अरूभन्दा मनपर्छ धेरै, किनभने तपाईँलाई त्यो चलाउन सजिलो हुन्छ। सो सेकेन्ड चाहिँ हामीले चाहिने के रहेछ त, ड, डिजिटल अडियो वर्क स्टेसन। तेस्रो चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि अब कम्प्युटर र सफ्टवेयर भइसकेपछि अब हामीलाई अडियो इन्टरफेस चाहिन्छ। What is audio interface? प्राय नेपालमा चाहिँ हामीले त्यसलाई साउन्ड कार्ड भनेर पनि बुझ्ने गर्छौँ। कतिलाई अडियो इन्टरफेस भनेको के हो भनेर भन्दाखेरि उनीहरू अलिकति बुझिरहेको हुँदैनन्। सो साउन्ड कार्ड भन्दाखेरि कतिले बुझिरहेको हुन्छ भने कतिले साउन्ड कार्ड भन्दा बुझ्दैन। सो अडियो इन्टरफेस अथवा साउन्ड कार्ड है त। सो साउन्ड कार्ड चाहिँ तपाईँलाई किन चाहिन्छ भन्दाखेरि साउन्ड कार्डले चाहिँ अब ल्यापटप अथवा पिसीमा इनबिल्ट साउन्ड कार्ड पनि हुन्छ, तर पनि हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो इनबिल्ट साउन्ड कार्डहरू चाहिँ खालि तपाईँको युट्युबको अडियोहरू प्ले गर्न अथवा कुनै तपाईँको पिसीमा अथवा ल्यापटपमा गीत छ भने त्यसलाई बजाउनका लागि चाहिने एउटा अडियो डिभाइस हो, जुन चाहिँ एकदमै मिनिमलिस्टिक हुन्छ र अनि एकदमै साधारण हुन्छ होइन। त्यो चाहिँ inbuilt in the PC or laptop हुन्छ। सो त्यसमा तपाईँहरूले भर परेर रेकर्डिङ गर्ने काम चाहिँ गर्न मिल्दैन होइन। सो तपाईँलाई चाहिने एउटा डेडिकेटेड अथवा एउटा छुट्टै अडियो इन्टरफेस चाहियो अथवा साउन्ड कार्ड चाहियो। यहाँ भिडियोमा तपाईँले देखिरहनु भएको छ, मेरो स्टुडियोमा चाहिँ मैले प्रिसोनसको साउन्ड कार्ड चलाउँछु। अब साउन्ड कार्डमा पनि कुन चाहिँ साउन्ड कार्ड राम्रो त भन्ने कुरामा डिटेलमा हामी जाने छैनौँ, तर पनि बजारमा अहिले तपाईँले प्राय मात्रामा देख्नुहुनेछ फोकसराइटको होइन, प्रिसोनसको, त्यहाँबाट एम अडियोको, अनि त्यसरी अझै थुप्रै तपाईँले भेराइटिजहरू पाउनुहुन्छ। बजेटमा जुनै भए पनि एउटा साउन्ड कार्ड तपाईँले लिएर तपाईँ you can सुरु गर्न सक्नुहुन्छ। ओके, अब कम्प्युटर, ड अनि अडियो इन्टरफेस, यो तिनवटा भइसकेपछि अब त्यसपछि हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई माइक्रोफोन्स चाहिन्छ। Why microphones? तपाईँको साउन्ड कार्ड र ड र कम्प्युटर, यो तिनवटा तपाईँसँग भइसकेपछि अब तपाईँले अकुस्टिक गिटार रेकर्ड गर्नुहोस् अथवा भोकल्स रेकर्ड गर्नुहोस्, तपाईँलाई के को खाँचो हुन्छ? माइक्रोफोनको खाँचो हुन्छ। विदाउट माइक्रोफोन तपाईँले गर्न सक्नुहुन्न। सायद कतिले यो पनि भन्ला, मेरो अकुस्टिक गिटार छ, म त्यसलाई ज्याक इन गरेर रेकर्ड गर्छु। एउटा कुरा के बुझ्नुहोस् भन्दा, यसको डिटेलमा त म जाँदिनँ, तर पनि तपाईँले राम्रो क्वालिटीको तपाईँको अकुस्टिक गिटारको साउन्ड रेकर्ड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के जान्नु पर्यो भन्दाखेरि ज्याक प्लग इन गरेर भन्दा पनि तपाईँले माइक गरेर गिटार टेक गरेको चाहिँ राम्रो हुन्छ। र साथसाथै तपाईँको माइकबाट तपाईँले भोकल्स दिनको लागि माइक्रोफोन तपाईँसँग राम्रो भयो भने डेफिनेटली पनि तपाईँले क्लियर एउटा अडियो चाहिँ तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। त्यो भयो माइक्रोफोनको विषयमा। अब let's go अगाडि। तपाईँलाई अर्को चाहिने भनेको चाहिँ स्टुडियो मोनिटर्स अथवा हेडफोन्स। म यसलाई किन एउटै लाइनमा राख्छु भन्दाखेरि यो दुइटाले गर्ने काम झन्डा झन्डै उस्तै हो, लाइक सुन्ने काम हो। तपाईँले जे कुरा रेकर्ड गर्नुभयो अब त्यसलाई प्लेब्याक गरेर सुन्नु पर्यो भने चाहिँ तपाईँलाई एउटा डिभाइस चाहिन्छ, त्यो हो हेडफोन्स अथवा स्टुडियो मोनिटर्स। अब स्टुडियो मोनिटर्सको पनि इनडेप्थमा अहिले हामी जाने छैनौँ, हेडफोन्सको पनि इनडेप्थमा त जाने छैनौँ, तर यति बुझ्नुहोस्, जब तपाईँले बजारमा हेडफोन्स अथवा स्टुडियो मोनिटर्स किन्न जानुहुन्छ, मेक स्योर त्यो चाहिँ स्टुडियोको लागि बनेको हो। हेडफोन्स किन्दाखेरि पनि स्टुडियो हेडफोन्स किन्नुहोस्, त्यो तपाईँको हाइफाई बिट्सको अथवा सोनीको लाइक अलिकति गीत सुन्नको लागि बुमी बेस भएको टाइपको हेडफोन्सहरू चाहिँ नकिन्नुहोस्, स्टुडियोको लागि नै हेडफोन किन्नुहोस्। अनि स्टुडियो मोनिटर्स जसरी कि तपाईँले रुकेट अथवा यामाहाको HS5, HS8 अथवा एडम्स, यसरी विभिन्न कम्पनीको तपाईँले स्पिकर्सहरू पाउनुहुन्छ। सो मेरो स्टुडियोमा चलाइरहेको स्पिकर्स तपाईँले देखि नै हाल्नुभयो। यसरी एउटा जुनै भए पनि तपाईँले स्पिकर छान्नुहोस् अनि सँगसँगै हेडफोन्स तपाईँले छान्नुभयो भने either headphones or either speaker, दुईटामा एउटामा तपाईँले काम गर्न सक्नुहुन्छ। तर यति कुरा बुझ्नुहोस्, तपाईँले धेरै हेडफोन्स चलाउनु भयो भने चाहिँ अडियो त हो, तपाईँले धेरै सुन्दा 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 तपाईँको इयर फटिक हुनसक्छ। हुन त त्यो त स्पिकरबाट पनि हुन्छ, तर पनि because headphones चाहिँ कानमै यसरी हामीले हाल्ने भएको कारणले गर्दा त्यसले हाम्रो कानलाई चाहिँ अलिक असर गर्न सक्छ। सो मेक स्योर तपाईँले you give a break, जब तपाईँ काम गर्दै हुनुहुन्छ एकछिन काम गर्नुहोस्, दिनभरि नसुन्नुहोस्, टेक अ ब्रेक अनि रिल्याक्स हुँदै काम गर्नुहोस्। सो त्यसपछि अब हामीलाई के चाहिन्छ भन्ने कुरामा हामी जाउँ है त। अब हामीलाई चाहिने केबल्स हो। हुन त अहिले केबल्स यतिखेर आएर केबल्स भन्दाखेरि चाहिँ तपाईँलाई अलिक अचम्म लाग्ला, किनभने माइक्रोफोनलाई त केबल नै चाहिन्छ होइन भन्ने क्वेसन आउँछ डेफिनेटली। अब यति बुझ्नुहोस्, जे होस् तपाईँको माइक्रोफोन र साउन्ड कार्डलाई कनेक्ट गर्ने माध्यम भनेको नै केबल्स हो, तार भनौँ न। सो एउटा प्रपर केबल तपाईँसँग भयो भने तपाईँले यसरी माइकलाई यहाँ कनेक्ट गरेको जस्तै र अडियो इन्टरफेसमा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ र तपाईँले माइकमा बोलेको कुरा चाहिँ तपाईँको अडियो इन्टरफेस थ्रु भएर तपाईँको सफ्टवेयरमा रेकर्डिङ हुन्छ। त्यो भयो हामीलाई अर्को चाहिने सामग्री। अब त्यसपछि हामीलाई के चाहिन्छ त? माइक्रोफोन छ भने तपाईँको माइक्रोफोन स्ट्यान्ड। अब यो माइक्रोफोन हावामा त अडिँदैन पक्कै पनि, सो तपाईँले के गर्नु पर्यो त, एउटा स्ट्यान्ड प्रपर छ भने चाहिँ त्यो स्ट्यान्ड युज गरेर त्यो स्ट्यान्डमा तपाईँले यसरी यसलाई हुक गरेर तपाईँले चलाउन सक्नुहुन्छ। अथवा गीत भोकल टेक लिइराख्दाखेरि पनि स्ट्यान्ड भयो भने मजाले तपाईँले भोकल टेक लिन सक्नुहुन्छ। एन्ड then एउटा रेकर्डिङ गर्नको लागि यो सबै सामग्रीहरू भइसकेपछि तपाईँलाई चाहिने अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मिडी किबोर्ड हो। अब मिडी किबोर्ड भनेको चाहिँ तपाईँको किबोर्ड जस्तै नै हुन्छ अथवा एउटा पियानो जस्तै हुन्छ, जसमा चाहिँ डिफ्रेन्ट अक्टेभ को तपाईँले मिडी किबोर्ड पाउन सक्नुहुन्छ होइन। सो डिफ्रेन्ट कम्पनीजहरूको पनि पाउनुहुन्छ, जसरी कि एम अडियो, कन्ट्याक्ट गरेर विभिन्न कम्पनीको तपाईँले मिडी किबोर्ड्सहरू पाउन सक्नुहुन्छ। सो मिडी किबोर्डमा तपाईँले एउटा आफ्नो सेलेक्सन गरिसक्नु भइसकेपछि त्यो चाहिँ के को लागि चलाउने भन्दाखेरि तपाईँको कम्प्युटरभित्र भएको अथवा तपाईँको डमा भएको प्लगइन्सहरूलाई चाहिँ त्यसले अपरेट गर्न सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ। ड्रम्स होस् भने ड्रम्स त्यसले चलाउन सक्नुहुन्छ, पियानो हो भने पियानो तपाईँले त्यसले चलाउन सक्नुहुन्छ। सो मिडी किबोर्ड भइसकेपछि चाहिँ मिडी किबोर्ड चाहिँ तपाईँको अर्को पियानोहरू जस्तै चाहिँ हुँदैन, किन भन्दाखेरि मिडी किबोर्डमा प्राय स्पिकर हुँदैन। अर्थात् अर्को कुरा के पनि भन्दाखेरि त्यसको आफैले नै साउन्ड चाहिँ प्रड्युस गर्दैन। र अर्को त्यसैभित्र तपाईँले प्याचेसहरू पनि पाउनुहुन्न, जसरी तपाईँलाई भनौँ न ड्रमको प्याच अथवा क्यासियोको तपाईँले पियानोमा हेर्नुभयो भने ड्रम्स, पियानो अनि थुप्रै अरू प्याचेसहरू पाउनुहुन्छ भने मिडी किबोर्डमा चाहिँ त्यस्तो केही पनि हुँदैन। त्यो it's a plain and simple MIDI keyboard मात्रै हो। त्यो चाहिँ तपाईँको ल्यापटप अथवा पिसीमा कनेक्ट गर्यो अनि त्यहाँ तपाईँको डलाई चाहिँ त्यसले डभित्र भएको सफ्टवेयर्सहरूलाई चाहिँ त्यसले चलाउने काम गर्छ। सो एउटा मिडी किबोर्ड र पियानोमा चाहिँ केही भिन्नताहरू छ, त्यसको डिटेलमा हामी जाने छैनौँ, तर तपाईँलाई मिडी किबोर्ड पनि एकदमै खाँचो हुन्छ। फाइनली अहिले एउटा बेसिक होम स्टुडियोको लागि चाहिने भनेको चाहिँ पप फिल्टर। अर्थात् पप फिल्टर भनेको के हो भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पप फिल्टरले चाहिँ जब तपाईँले गाइरहनु भएको हुँदाखेरि चाहिँ तपाईँको माइकले पप्स अनि क्लिक्स, जसरी बल भन्दाखेरि त्यो बी भन्ने वर्ड प्रनाउन्स गर्दाखेरि चाहिँ बल भुक गरेर तपाईँको माइकमा एउटा त्यसले हान्ने काम गर्छ तपाईँको हावाले, मुखको हावाले। सो त्यसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ पप फिल्टर लगाएर तपाईँले जब बोल्नुहुन्छ त्यसले प्रोटेक्ट गरिदिन्छ। So pop filter is very necessary. र last but not the least, तपाईँले यो सबै सामग्री भइसकेपछि रेकर्डिङ कहाँ गर्ने त? तपाईँको रुम ट्रिटेड छ कि छैन? प्रायः जस्तो त अभियसली हाम्रो रुमहरू ट्रिटेड हुँदैन, किनभने त्यो रुम हो, हामी सुत्ने कोठा हुनसक्छ, हाम्रो सिटिङ रुम हुनसक्छ। Best place to record is your bedroom. तपाईँको बेडरुममा तपाईँले गएर तपाईँको सुत्ने कोठामा, किनभने त्यहाँ सिरकहरू हुन्छ, दराजहरू हुन्छ र त्यहाँ पर्दाहरू हुन्छ, अनि कोठा हल्का सानो भएको कारणले गर्दाखेरि र वरिपरि सामानहरूले भरिएको कारणले गर्दाखेरि त्यहाँ तपाईँले हेलो भन्दाखेरि चाहिँ इको अलिकति कम भएको अथवा रिफ्लेक्सन अलिकति कम भएको तपाईँले पाउनुहुन्छ र त्यहाँ चाहिँ तपाईँले रेकर्डिङ बेसिकली गर्न सक्नुहुन्छ। अब एकदमै प्रपर ट्रिटेड रुम नै तपाईँलाई चाहिने हो भने त त्यसको प्रक्रिया छुट्टै नै छ, जसमा हामी पछि जानेछौँ अथवा अर्को भिडियोमा जानेछौँ। तर त्यति सब भइसकेपछि चाहिँ you can move along, तपाईँले you can start recording. अनि last but not the least, एउटा कुरा एकदम important, enjoy doing music production. अनि it's all about creativity, इमोसनको विषयको कुरा हो। स्ट्रेसमा बसेर काम नगर्नुहोस्, इन्जोय what you do अनि keep practicing, keep working hard and definitely you will reach there. फेरि पनि हामी नभेटुन्जेलसम्म नेक्स्ट भिडियोमा किप सपोर्टिङ हाम्रो सिकौँ नेपाली यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। Thank you, bye.